नमस्कार, म ज्योतिष उपमन्यु। सदा झैँ अहिले म क्लासमा उपस्थिति भइसकेको छु। अघिल्ला क्लासहरूमा हामीले अङ्क ज्योतिष र त्यो अङ्क ज्योतिष चाहिँ कसरी भरिन्छ जन्मकुण्डलीमा भन्ने विषयहरू हामीले गऱ्यौँ र मैले मोबाइल न्युमरोलोजी सम्बन्धी पनि त्यहाँ केही कुराहरू विस्तृत विवरणमा त्यहाँ पोस्ट गरिरहेको थिएँ। अब त्यो नामसँग अर्थात् जन्ममितिसँग कसरी, जन्ममितिसँग मोबाइल नम्बर कसरी अलाइन गर्ने भन्ने विषयमा धेरैको चासो र जिज्ञासा राखेको पाएँ। अब त्यो चाहिँ कसरी गरिन्छ भन्ने विषयमा अहिले म तपाईँहरूलाई जानकारी गराउन दिइरहेको छु। जस्तै यो व्यक्तिको जन्ममिति 2045 साल 10 महिना 3 गते हो र यसको मूलांक 3 र भाग्यांक 6 छ। अब यी यसमा चाहिँ हामीले सेन्ट्रलाइज भएर केन्द्रमा भएर जानुपर्छ र यो व्यक्तिको मोबाइल नम्बर 9814034580। अब यसलाई पनि सिङ्गल डिजिटमा ल्याउनुपर्छ। हामीले सिङ्गल डिजिटमा ल्याउँदा यो टोटल 42 आयो। 42लाई पनि जबसम्म सिङ्गल एक नम्बरमा आउँदैन अर्थात् एउटा डिजिटमा आउँदैन तबसम्म हामीले चाहिँ यो जोड्दै जानुपर्छ। जोड्दाखेरि कति आयो? 6 नम्बर। अब यो 6 नम्बर यो जातकका लागि, यो यति सालमा जन्मेको मान्छेको लागि यो फिट छ कि छैन भनेर, अलाइन छ कि छैन भनेर हेर्ने कसरी हो भने यो मूलांक नम्बर 3 र भाग्य अङ्क 6 को यो साथी हो कि होइन त। अब यी यसरी कम्प्याबिलिटी चार्ट भनेर न्युमरोलोजीमा हामीले पाइन्छ। यो चाहिँ क्याल्डियन दुईटा हुन्छ नि यो न्युमरोलोजीमा पनि, एउटा पाइथागोरियन र क्याल्डियन। यो चाहिँ क्याल्डियन अलिकति बढी प्रचलित छ अहिले विश्वभरि र नेपाल र इन्डियामा विशेष गरेर क्याल्डियनै बढी छ। अब यो कम्प्याबिलिटी चार्टमा यो 3 नम्बर र 6 नम्बरको साथी चाहिँ कुन नम्बर हो, 3 नम्बर र 6 नम्बरको साथी कुन हो भनेर हेर्दाखेरि यहाँ हामीले हेर्नु पर्यो। अब यहाँ हेरौँ, जस्तै उसको मूलांक 3 नम्बर, 3 को साथी को रहेछ भन्दाखेरि यो 6 नम्बर त 3 को त शत्रुको पर्दो रहेछ। अब भाग्य अङ्क 6 को के पर्यो त? यो 6 को यो चाहिँ साथीमै पर्यो। भनेपछि यो मोबाइल नम्बर 45 साल 10 महिना 3 गते जन्मेको मान्छेलाई अलिकति त्यति राम्रो सुइटेबल भएन, किनभने मूलाङ्कको शत्रु नम्बर पर्दो रहेछ यो 6 नम्बर। त्यसले गर्दा यसमा के असर हुन्छ भन्दाखेरि मूलाङ्कले घर व्यवहार परिवार सम्बन्धमा हेर्ने भयो र भाग्याङ्कले बाहिरी बिजनेस, घरभन्दा बाहिरी व्यवसाय क्यारियरहरूमा हेर्ने हुँदाखेरि यो मोबाइल यो जातकले चलायो भने घरमा चाहिँ अलिकति सम्बन्धमा दरार हुने खालको, सम्बन्धमा अलिक चिसोपन, स्थिर आस्था जस्ता कुराहरू नहुने र बाहिरी व्यवसायमा चाहिँ यो मोबाइल युज गर्यो भने चाहिँ राम्रो हुने देखिन्छ। बाहिर चाहिँ उसलाई चाहिँ अब यो 6 नम्बर भनेको शुक्रको कारक पनि हो, नेम फेम पनि रहने भयो, सम्पत्ति पनि आउने भयो। त्यसले गर्दाखेरि बाहिरी व्यवसायको बाहिरी क्यारियरको लागि चाहिँ यो नम्बर ठिक रहेछ, यो मोबाइल नम्बर। घर एसीमा पारिवारिक माहौलमा चाहिँ यसले अलिकति कता कता असमझदारी ल्याउँछ भन्ने कुरा बुझ्नुपर्छ। यसै गरी अब यो मान्छेलाई चाहिँ कुन नम्बर उपयुक्त हुन्थ्यो त भन्दाखेरि 3 नम्बर, मूलाङ्कको 3 नम्बर र भाग्य अङ्कको 6 नम्बरको साथी कुन चाहिँ नम्बर उपयुक्त हुन्थ्यो भन्दा चाहिँ हामीले कम्प्याबिलिटीमा फ्रेन्ड्स नम्बर हेर्नुपर्छ। 3 का साथीहरू 1 1 5 2 3 7 रहेछन् भने 6 का साथीहरू 1 7 5 4 6 रहेछन्। अब यी दुईटाका साथी कुन चाहिँ अति मित्र छन् त हेर्ने। अब जस्तै यहाँ 1 नम्बर, 6 नम्बरमा पनि 1 नम्बर, 5 नम्बर 5 नम्बर, 7 नम्बर 7 नम्बर हो। विशेष गरेर यो मान्छेले 1 नम्बर 5 नम्बर 7 नम्बर टोटल आउने मोबाइल लियो भने चाहिँ अति राम्रो हुने देखिन्छ। अब यसभित्र पनि विभिन्न बिचका कम्पाउन्ड नम्बरहरू, इन्टरनल कम्पाउन्डहरू नम्बरहरू पनि छन्, त्यो विस्तृत गरिन्छ। अब हजुरहरूलाई मोबाइल सम्बन्धी केही जिज्ञासा भए, न्युमरोलोजी सम्बन्धी अर्थात् अङ्क ज्योतिष सम्बन्धी केही जिज्ञासा भए मेरो नम्बरमा वाट्सएप अर्थात् फेसबुकमा चाहिँ सम्पर्क राख्न सक्नुहुन्छ। हस्त, धन्यवाद।